सप्तरीमा छोटी भन्सारहरू बन्द रहेको अवस्थामा कानुनी जटिलता र मूल भन्सारसम्म पुग्न बाटोघाटोको समस्याले राजस्व संकलनमा 3 महिना बितिसक्दा पनि खासै बढोत्तरी भएको देखिएको छैन। जिल्लाको पूर्व कोशी नदीदेखि पश्चिममा बलान नदीसम्म 78 किलोमिटर नेपाल भारत खुल्ला सीमा नाका रहेको छ भने तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 1 स्थित सप्तरीको एकमात्र राजविराज भन्सार कार्यालय मूल भन्सार हो। सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट। राजविराज भन्सार कार्यालयको मातहतमा अन्य 8वटा छोटी भन्सार कार्यालयहरू रहेको छ, तर सबैमा कर्मचारी अभाव छ। कर्मचारी अभावकै कारण 2वटा छोटी भन्सार मात्रै सञ्चालनमा छ। बलान बिहुल गाउँपालिका वडा नम्बर 4 बेलही स्थित रहेको छोटी भन्सार कार्यालयमा कर्मचारी अभाव र कानुनी जटिलताका कारण राजस्व संकलनमा कमी देखिएको छ। 3 महिनामा घरायसी सरसामानको मात्रै राजस्व संकलन गर्दा 2,89,552 रुपैयाँ बराबरको राजस्व संकलन भएको छ। प्रति व्यक्ति 5 देखि 10 हजारसम्म मात्रै राजस्व उठाउने कानुनी जटिलता रहेको कार्यरत कर्मचारीले बताएका छन्। हाल बेलही छोटी भन्सार कार्यालयमा एकमात्र नायब सुब्बा कर्मचारी रहेका छन्।
1-1.5 सालदेखि यो भन्सार काट्दै काट्दैन, 5000 भन्दा बढी भन्सारै काट्दैन। हाम्रो यहाँ जनताहरू पिर मार्कामा जति व्यापारी छ परिरहेछ। बार बार हामीहरू चिफलाई भन्दैछु, सिडिओ साहबलाई भन्दैछु, त्यो कुरा बुझ्दै बुझ्दैन। हामीलाई सर अर्थ मन्त्रालय मन्त्री साहबज्यूलाई हामी भन्न चाहन्छौँ कि त्यो भन्सारलाई सर पावर बढाएर सर कसरी यो यहाँबाट त्यो व्यापारहरूलाई सुविधा हुनेछ, सहज गरिदिनु पर्ने हाम्रो अनुरोध छ।
पछिल्लो 1-1.5 वर्षदेखि भन्सार काट्दैन, त्यसकारण यहाँका स्थानीय व्यवसायी समस्यामा छन्। यस विषयमा सरकारले यथाशीघ्र चासोका साथ राजस्वको दायरा बढाउनु पर्ने आग्रह स्थानीयहरूको छ।
हाकिमके कहल जाइ छै, हाकिम कहै छै मेरो हातको कुरो होइन। सीडीओ साहबके कहै छै तऽ कहै छै माथि भन्नुहोस्। माथि हमसब गरीब आदमी पब्लिक कतऽ जा सकै छै, कतऽ जाकऽ कहबै? ताहि दुआरे ई सब जे छै से मंत्री जी छै या सीडीओ साहब छै या जतऽके जे छै नेता सब छै, ओ सब कमसँ कम भन्सार सहक एहिठिना बना देल जाय जे अखनी भन्सार कटैत रहतै सबके कोइ क्या किछु करतै, सब उड़िते रहतै। भन्सार कटा कऽ बॉर्डर साइड छियै तऽ किछु ने किछु एहि बगलसँ एहि बगल, एहि बगलसँ एहि बगल भन्सारे ने कटा कऽ काम करतै। भन्सार नहि कटेतै तऽ माल पकड़ै छै।
जोखिम मोलेर दैनिकी मोटरसाइकलमा 1 देखि 1.25 क्विन्टलसम्म तरकारी लोड गरी व्यवसाय गर्दै आउनुभएका स्थानीय तरकारी व्यापारी वीरेन्द्र कुमार चौधरी सरकारले राजस्व मात्रै उठाउने गरेको तर सडक मर्मत सम्भारमा ध्यान नदिएको गुनासो गर्नुहुन्छ। यदि भन्सार सहज रूपमा सञ्चालन भयो भने राजस्व संकलन पनि धेरै हुने उहाँको भनाइ छ।
बाइकमा त अप्ठ्यारो हुन्छ, अनि चार चक्का भयो भने अरू सुविधा हुन्छ सक्छ। अब त्यसमा सामान पनि कम जान्छ, बाइक पिकअपमा सजिलो हुन्छ। त्यही सुविधा गरिदिनु हामीहरूको सुविधा हुन्छ।
सप्तरीको डाक्नेश्वरी नगरपालिकाको पातो र बलान बिहुल गाउँपालिकाको बेलही छोटी भन्सार कार्यालयहरू सञ्चालनमा रहेका छन् भने हनुमान नगर, गोविन्दपुर, बनैनिया र कोदरकट्टीका भन्सार कार्यालयहरू बन्द अवस्थामा रहेका छन्। हिमशिखर टेलिभिजनका लागि सप्तरीबाट रामशंकर भण्डारीको रिपोर्ट।